प्रदेश सरकारले आर्थिक वर्ष 2081-82 का लागि असार 1 गते बजेट ल्याउँदैछ। कोशी प्रदेश सरकारले सडक, पुल जस्ता भौतिक पूर्वाधार निर्माणलाई प्राथमिकतामा राखेर बजेट ल्याउने तयारी गरिरहेको छ।
जबसम्म सडक बाटोहरू पुग्दैनन् त्यो बेलासम्म कमजोर हुने रहेछ। त्यसैले हामीले भौतिक क्षेत्रको समयभित्रै छौँ। यो भौतिक आधारहरू हामीले एक हिसाबले जब न्यूनतम पुरा गरिसक्छौँ त्यस पछाडि मात्रै कृषि पर्यटनकै पनि त त्यो बाटोबाट हिँडेर पुग्ने ठाउँमा पर्यटनको विकास, उद्योगहरूको विकास पूर्व शर्त जस्तो रूपले हुने हुँदाखेरि हामीले भौतिक क्षेत्रको बाटो र पुलहरूलाई नै बढी प्राथमिकता दिएका छौँ।
सरकारले भौतिक पूर्वाधार निर्माणलाई प्राथमिकतामा राखेर बजेट ल्याउने तयारी गरेको छ। तर नागरिकले भने रोजगारी सृजना, शिक्षा, स्वास्थ्य, महिला, गरिब, दलित, जनजाति लक्षित बजेटको अपेक्षा गरेका छन्।
तल्लो वर्गको जनताहरूलाई शिक्षामा, स्वास्थ्यमा बढी बजेट लगानी हुनुपर्दछ, साथै रोजगारको अवसरहरू पनि सिर्जना गर्नुपर्दछ।
अबको आउने बजेट चाहिँ जनतामुखी हुनु पर्यो होइन, महिलामुखी हुनु पर्यो र यो चाहिँ बढी चाहिँ फोकस चाहिँ शिक्षा स्वास्थ्यमा चाहिँ दिनु पर्यो।
दैनिक रूपमा आज चाहिँ आफ्नो देशलाई माया मारेर विदेश पलायन हुनेको अवस्था आज घुइँचो हामी काठमाडौँकोमा हामी व्यापक रूपमा देख्न सक्छौँ। यसकारण अबको चाहिँ भनेको चाहिँ बेरोजगारीलाई हामीले रोजगार कसरी सिर्जना गर्न सक्ने हो, त्यो रोजगारतर्फ चाहिँ यसपटकको बजेटमा विशेष गरी ध्यान पुर्याउनुपर्छ।
नेतृत्व महत्वाकांक्षी भएर स्रोत सुनिश्चित नगरी सुरु गरिएका कोशी प्रदेशका अधिकांश बहुवर्षीय योजना अलपत्र छन्। प्रदेशका बहुवर्षीय योजना सम्पन्न गर्न 9 खर्बभन्दा बढी रकम आवश्यक पर्ने अधिकारीहरू बताउँछन्। अहिलेको बजेटको आकारलाई आधार मानेर वार्षिक बजेटको सबै रकम सुरु भइसकेका बहुवर्षीय योजनामा लगाउने हो भने सबै योजना पुरा हुन 30 वर्ष लाग्ने देखिन्छ। स्रोत सुनिश्चित नगरी सुरु गरिएका यस्ता बहुवर्षीय योजना धेरै भएका कारण सरकारले नयाँ योजना र कार्यक्रम ल्याउन सक्ने अवस्था यसपालि पनि छैन।
हाम्रो आफ्नो आन्तरिक आय पनि पहिलाभन्दा बढ्नु पर्थ्यो, त्यो पनि अपेक्षित बढेको छैन। हामी 4 अर्बको आसपास मात्रै आम्दानी गर्दैछौँ। त्यसो भएको हुनाले हाम्रो आय आन्तरिक पनि धेरै बढ्ने स्थिति नहुने, केन्द्रबाट आउने घट्दै जाने यो परिस्थिति भएको हुनाले बजेट एक हिसाबले पहिले पहिलेका वर्षहरूभन्दा घट्छ।
आर्थिक वर्ष 2081-82 का लागि सङ्घीय सरकारले कोशी प्रदेशलाई विभिन्न अनुदान शीर्षकमा 29 अर्ब 10 करोड 52 लाख रुपैयाँ दिँदैछ। प्रदेशले करिब 4 अर्ब रुपैयाँ आन्तरिक राजस्व उठाउँछ। प्रदेशको आय 33 अर्ब 10 करोडको हाराहारीमा भएकाले यथार्थपरक बजेट ल्याउन विज्ञहरूले सुझाव दिएका छन्। कान्तिपुर समाचारका लागि सुशीला पाठक र महाप्रसाद खतिवडा, विराटनगर, मोरङ।